बिक्की को हो त, किन आएको हो अनि कसको छोरा हो भनेर पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। बिचरा राम अब कसरी पत्ता लगाउने त भनेर सोचिरहेका थिए। यत्तिकैमा त ठ्याक्कै उनलाई बिक्कीको बिहेको कार्डको याद आइहाल्छ। दुर्गा आमा र बिक्की गएर रामको हातमा राख्दिन साथ राम रिसले आगो भएर च्यातेर फालिदिएका थिए नि त। त्यही सम्झिएर राम त हस्याङ र फस्याङ गर्दै दौडिँदै घर पुग्छन्। कमलालाई त्यो बिहेको कार्ड खोइ जुन मैले च्यातेको थिएँ भनेर सोद्धा कमलाले मैले त बढारेर उता फालिदिएको छु भनेर देखाइसकेपछि राम त्यहीँ गएर खोज्न थाल्छन्। रहेछ त्यहीँ टुक्रा टाक्री। अनि त्यो टुक्रा टाक्री लिएर आएर जोडजाड पारेर हेर्दाखेरि अनि पढ्दाखेरि त शक्तिको छोरो भन्ने त थाहा पाइहाल्छन्। त्यसपछि त ओहो त्यो त शक्तिको छोरो रहेछ भनेपछि शक्ति यहाँ गाउँमा आइसक्यो त कहाँ छ होला, त्यो जेलबाट कसरी छुट्यो होला त भनेर राम फेरि सोच्न थाल्छन्। शक्ति त पुरा उहाँ जङ्गलमा पो बसिरहेका रहेछन्, साथमा रम्बा पनि थिइन् अनि चार पाँचजना उनका भरौटेहरू पनि। अनि शक्ति त यो गाउँमा फेरि पनि म काल बनेर आएको छु, अब म त्यो रामे र रामका गाउँलेहरूलाई बाँकी छोड्दिनँ, उनीहरूले गरेको एक एक करतुतको बदला लिनेछु। मेरो भाइ भक्तेलाई पनि उहाँदेखिबाट बोलाएर जेलमा थुनेको होइन, अब म तिमीहरू सबैलाई सखा पारिदिन्छु भनेर शक्ति त खुब सोच बनाएका थिए। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्ट गर्न नबिर्सनुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। तर रामलाई चाहिँ अब शक्ति यहाँ आइसकेको छ भने चाहिँ त्यसले मलाई अप्ठ्यारोमा पार्न सक्छ, मेरा गाउँलेहरूलाई पनि त्यसले समस्यामा पार्न सक्छ, अब म एकदमै चनाखो हुनुपर्छ भनेर सोचिरहेका थिए। यत्तिकैमा त उनले एउटा केटोलाई जङ्गलतिर जाँदै गरेको देख्छन्। केही बेर अघि राम त्यही केटोसँग ठोकिँदाखेरि त्यसका हातबाट एउटा झोला खसेको थियो अनि त्यो झोलाभित्र खाली रक्सीका बोतलहरू थिए। ती सबै कुराहरू सम्झिसकेपछि त रामलाई त्यो माथि शङ्का हुन्छ र त्यसको पछि पछि लागेर जान्छन्। धेरै पछिसम्म पनि उनी पिछा गर्दै गइसकेपछि त त्यो केटो रामलाई देखेर एकदमै डराउँछ। उता फेरि शक्तिले अब यतिखेरसम्म पनि मेरो छोरो आएन, भोलिको टिका टाला छ आउनु पर्ने भनेर रम्बासँग कुरा गर्दा रम्बाले भोलिको लागि तयारी गर्दै होला नि, आइहाल्छ नि, किन चिन्ता लिनुभएको भनेर कुरा गर्दाखेरि त राम अब त्यो कहिले पनि आउँदैन भन्दै उहीँ पुग्छन्। रामलाई यसरी आएको देख्दाखेरि त सबैजना चकित पर्छन्। शक्ति र रम्बाको त अनुहारको रङै फेरिन्छ। पहिला पनि राम रामका परिवार र गाउँलेहरू मिलेर शक्ति र रम्बालाई चखाउनु मजा चखाएर पठाएका थिए नि त। त्यही भएर अहिले पनि रामलाई यसरी आफ्नो अगाडि आउँदा चाहिँ उनीहरू डराएको जस्तो गरेका थिए। तर राम चाहिँ खाना लिएर गएका रहेछन् अनि खाना त आफूलाई र शक्तिलाई पस्किन्छन् अनि आफूले त खान थाल्छन्। यसो खाँदै थिए, यत्तिकैमा त शक्तिको गुन्डाले रामलाई हिर्काउन भनेर गएको थियो। रामले छक्क्याउँछन् अनि त्यसपछि त आफ्नो हातमा भएको काँटा चम्चाले घपकी घप त्यसलाई गोप्दिन्छन् अनि पछाडि धकलेर लडाइदिन्छन्। खाने बेलामा कालले त छोड्छ भने त को होस् र मलाई खानाबाट रोक्ने, भगवान होस् भन्छन्। त्यसपछि त शक्तिलाई ठुल्ठुलो बल प्रयोग गर्नु पर्दैन, लामा लामा हतियार बन्दुक केही पनि चाहिँदैन, दिमाग चलाउने हो भने यति सानो हतियारले पनि काम चल्छ भन्छन्। अब नभन्दै शक्तिको गुन्डाले त्यति लामो तरबार लिएर रामलाई हान्न लागेको थियो। रामले छक्काइदिए, त्यही काँटा चम्चाले नै काम तमाम गरिदिए। अब रामले यति सबै गरिसक्दाखेरि त अब शक्तिको त रिसको सीमा नै रहने भएन। रम्बालाई गोली ठोक भनेर लाउँछन्। रम्बाले मिलाई मिलाई छातीमा गोली ठोकेकी थिइन्। राम पनि अलिक डराएको जस्तो गरेर हात माथि गरेर उभिएका थिए। पछाडि तिनका केटाहरू पनि थिए। केही बेर पछि त राम त मुसुक्क मुस्कुराएर यसो आँखा सन्काए जस्तो गर्छन् अनि ए शक्ति महाराज, गोली यहाँ चल्छ तर मरे भन्ने आवाज उता बिक्कीको आउँछ। के लाग्छ तँलाई, म यहाँ जङ्गलसम्म बिना योजना नै आएँ होला, तेरो छोरो मेरो कब्जामा छ, म समयमै आइन भने यसलाई मारिदिए हुन्छ भनेर आएको छु, यदि म त्यहाँ पुग्न ढिलो भयो भने तेरो छोरो आजको दिन काट्दैन भनिदिन्छन्। त्यसपछि त शक्तिको सातो जान्छ। केही पनि नगर यसलाई, केही पनि नगर यसलाई भनेर सबैलाई रोक्छन्। तर रम्बालाई भने ह्या तपाईँ किन रिसाउनु भएको के राजा, यसलाई गोली ठोकिदिए हुन्छ भनेर रम्बाले शक्तिलाई भन्दाखेरि त रामले त ठोक्यो तेरो राजाले गोली, तेरो राजाको बाजा बजिसकेको छ, अनि फेरि त पनि धेरै नउचाल्ली, अस्ति नै हातमा गोली खाएर गएकी थिइस्, अहिले चाहिँ छातीमा गोली खाएर जालिस कैन बाँकी झुत्री भनेर त थर्काइदिन्छन्। अनि अझ शक्तिले त त्यहाँ मात्रै मेरो छोरालाई केही भएको रहेछ भने तँलाई मैले बाँकी राख्दिनँ भनेर थर्काउँदाखेरि रामले त कति मूर्ख हो के, तैँले पहिला पनि चेतिसकेको होइनस् र म अनि मेरा गाउँलेहरू कति शक्तिशाली छन् भनेर मैले भनेको मान्छस् र आफ्नो ज्यान जोगाउन चाहन्छस् भने तँ यहीँबाट फर्किएर जा, मेरो गाउँमा पाइला पनि नराख, तैँले मलाई र मेरो गाउँलेहरूलाई मार्छु भन्ने त तेरो सपना मात्रै हो भन्छन्। अनि अझ अब म 20 मिनटमा पुगिनँ भने चाहिँ तेरो छोरो पक्का मर्छ भनेर ल अब मैले भनेको बुझिस् होला के रे, म अब यहाँबाट गएँ है भनेर राम फर्किएर जान लाग्छन्। अलि उता गएपछि शक्तिले रामे भन्छन्। अनि त्यसपछि त शक्तिले यदि भोलि बिहानसम्म मेरो छोरो यहाँ सकुशल आइपुगेन भने म तेरो गाउँमा पुगेर एक एकलाई मारिदिन्छु, यदि मेरो छोरोलाई अलिकति मात्रै केही भयो भने तँ चाहिँ जिउँदो रहँदैनस् भनेर खुब घुर्काएका थिए। रामले त मजाले त्यसलाई लोपारिदिन्छन् अनि पर्खी भन्दै त्यहाँबाट त गइदिन्छन्। रामले पहिला पनि शक्ति भक्ते सबैको खेल सकिदिएकै हुन्। अब अहिले त झन् विक्कीलाई आफ्नो पन्जामा राखेका छन्। के अब आफ्नो छोरो मर्छ कि भन्ने डरले पनि शक्ति यहीँबाट फर्किएर जालान् त, या फेरि जे परे पर्ला रामे र रामका गाउँलेहरूलाई त मैले सकेरै जान्छु भनेर विद्रोह गर्नका लागि गाउँ छिर्ला त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।